नमस्कार यहाँहरूमा, म भरत रावतको तर्फबाट। म अहिले लुम्बिनी अञ्चल रूपन्देही जिल्लाको यो बुद्ध चोक भैरवा रोड छ, बुद्ध चोक नजिकै आकाशे पुलबाट प्रत्यक्ष लाइभ गरिरहेको छु। अहिले तपाईँहरू प्रत्यक्ष देखिरहनु भएको होला, यहाँको माहौल एकदमै तातिएको छ। दसैँ नजिक आउने क्रम जारी भएको कारणले गर्दाखेरि होला, सानादेखि ठुला किसिमका यात्रुवाहकहरू एकदमै सडकमा गुडिरहेका देखिन्छ। यस्तो टन्टलापुर घाममा, 12 बजेको टन्टलापुर घाममा पनि आफ्नो तरिकाले एकदम सामाजिक दूरी कायम गरेर गाडीदेखि लिएर सम्पूर्ण रोडदेखि व्यापार बिजनेस सम्पूर्ण चलिरहेको अवस्था देखिन्छ। त्यो माथि देखिरहनु भएको छ, यो चाहिँ लुम्बिनी को चोक हो, बुद्ध चोक भन्छ यसलाई। यो नजिकै बुद्धको पनि एउटा मूर्ति देख्नु भएको होला तपाईँहरूले। यो ठ्याक्कै तपाईँको बुद्ध चोक नजिकै उपस्थित छु म। यो उत्तरतिर पर्छ, बुटोलबाट उत्तरतिर बुटोलसम्म देखेको दृश्य हो। र अब यसपछि म तपाईँलाई देखाउन जाँदैछु योभन्दा दक्षिण, जुन कि भारतीय नाकासम्म दक्षिणतर्फ पूर्व, दक्षिण पूर्वको म दृश्य देखाइरहन गइरहेको छु तपाईँहरूलाई। यो दृश्य भनेको तपाईँको दक्षिण पूर्वको दृश्य हो। यहाँ पनि त्यस्तै किसिमको एकदम बाक्लो बस्ती, बाक्लो किसिमको यात्रा गाडीहरू चलिरहेका देखिन्छ। नजिकै बजारको माहौल एकदमै रौनक बढेको छ दसैँको माहौलले गर्दाखेरि। र यो सँगै रूपन्देही जिल्लामा कोरोनाको पनि सबभन्दा एकदमै बढी देखिरहेको छ। कोरोना पोजिटिभ एकदम बढी बाक्लो रूपमा देखिएको छ। यहाँको अवस्था एकदम जोखिम छ। यहाँको सामाजिक दूरी कायम गर्ने बाँच्नुपर्ने अवस्था जस्तो देखिएको छ। त्यो कुरालाई त्यसैले हामीहरूले सामाजिक दूरी कायम गरेर सजग र सतर्क बनेर चाहिँ हिँड्नुपर्ने अवस्था देखिएको छ भन्दै यहाँको प्रत्येक पल पलमा अपडेट दिने बाचा प्रतिबद्धता व्यक्त गर्दै अहिले लागि म छुट्टिन्छु। नमस्कार।